हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारबाही कहिले गर्नुहुन्छ?
एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ। सभामुख महोदय, ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय।
प्रक्रियामा त्यसरी भगाउने जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु।
कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय।
झन्डै झन्डै 16 खर्ब 50 अर्ब 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जीबी राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदिएको थियो, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त।
को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सच्चिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय।
प्रहरी ऐन संशोधन गर्नको लागि प्रहरी ऐन आएको छ। सन् 2012मा, विक्रमसम्म 2012मा बनेको प्रहरी ऐन थुप्रै शासन व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि नियमावली मात्र संशोधन गरेर बनेको यो ऐनको कारण नेपालको प्रहरी संयन्त्र आवश्यकता अनुसार युग सुहाउँदो र पुस्ता सुहाउँदो त्यसमा सुधार भएन भन्ने हामी सबैको चासो थियो। विशेष गरी पछिल्लो दिनमा सङ्घीयता प्राप्तिपछि त अझ यसको टटकारो, यसको यो ऐनको संशोधनको टटकारो आवश्यकता महसुस सबैले गरेको हो। विगतको 33-34 वर्षमा सबैभन्दा धेरै राजनीतिकरण भएको कुनै क्षेत्र छ भने, अस्तव्यस्त भएको कुनै क्षेत्र छ भने त्यो प्रहरी संयन्त्र हो। र प्रहरी संयन्त्रलाई राजनीतिकरण गरेको कारण यसले आफ्नो व्यावसायिकतामा खरो उत्रिन सकेन र शान्ति सुरक्षाको प्रक्रियामा मात्र होइन, आम जनतालाई दिनुपर्ने जुन राहत छ, जुन सेवा छ, त्यो सेवामा पनि खरो उत्रिन नसकेको भन्ने कुरा आम जनचासोको विषय बनेको छ र व्यतिपूर्ण अवस्थाले गर्दा यसलाई निकै व्यतिपूर्ण अवस्था सिर्जना गरेको छ भनेर बारम्बार भनिराखेको छ। तर आज ढिलै भए पनि यो ऐन संसदमा गृहमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। तर राष्ट्रिय एकता कायम राख्दै राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्न, नागरिक मैत्री, व्यावसायिक जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अवरोध रोकथाम तथा नियन्त्रण गर्न र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न तथा नेपालको संविधान 2072 को धारा 2068 को मर्म र भावना अनुसार सबै प्रदेशमा प्रहरी संयन्त्र, प्रहरी सङ्गठन रहने भावनालाई पनि कार्यान्वयन गर्नको लागि यो ऐन आवश्यकता छ। र मैले अघि नै जाहेर गरेको कुरा विशेष गरी समय सापेक्ष यसको संशोधन गर्दै गर्दाखेरि जुन योभन्दा अगाडि व्यवहारमा उतारियो, बेसी राजनीति गरियो र नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने अटोनोमस स्वायत्त प्रणाली अन्तर्गत कानुन अनुसार नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने सुरक्षा निकाय राजनीतिक संरक्षण, राजनीतिक हस्तक्षेपका कारणले निकै तनावपूर्ण अवस्थामा रह्यो भन्ने कुरा भन्दै गर्दाखेरि फेरि यहाँ पुनः गृहमन्त्रीज्यू सरकारले यो मन्त्रालय अन्तर्गत रहने भनेर प्रस्ताव गरिएको रहेछ। योभन्दा अगाडि कानुनमै नभएको कुरालाई व्यवहारमा उतार्ने कोसिस गरियो, अब कानुनै बनाएर नीति नै बनाएर फेरि त्यहाँभित्र अझै गिजोल्ने काम गर्नको लागि त्यो दुष्प्रयास किन गरिएको हो, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। र कानुन जतासुकै बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा हाम्रो नियत कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण म के जाहेर गर्न चाहन्छु भनेदेखि नेपालको संविधान अनुसार कानुन बनाएर कानुन अन्तर्गत चल्नुपर्ने संस्था र विशेष गरी सुरक्षा संयन्त्रलाई आधुनिकीकरण, युग अनुसार आधुनिकीकरण गर्ने, प्रविधि मैत्री बनाउने, भाषासहित अन्य कुरामा क्षमतावान बनाउने प्रक्रियामा काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय आतङ्कवाद जस्ता कुराहरूलाई नियन्त्रण गर्न र प्रविधिसँगै फैलिएको अपराध नियन्त्रण गर्नको लागि त्यसलाई अझ प्रभावशाली बनाउनु पर्ने प्रक्रियामा अझ राजनीति गर्न हुने पाटोलाई रोक्नुपर्छ। यो सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि राखिएका कुराहरू हुन्। बाँकी संशोधनको पाटोमा त हामी भाग लिने नै छौँ र त्यसमा सुधार गर्नुपर्ने पाटोमा थुप्रै कुराहरू यहाँ संशोधनमा आउँछन् भन्ने कुरा छँदै नै छ। म केही महत्त्वपूर्ण कुरा चाहिँ सोध्नै चाहन्छु। हामीसँग भइरहेको मौजुदा कानुनकै कारणले गर्दाखेरि झन्डै झन्डै 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जीबी राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदिएको थियो, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त। त्यसकारण त्यो प्रक्रियामा त्यसरी भगाउने जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हजुरकै बगलमा नेपाल सरकारका प्रवक्ताज्यू बसिरहनु भएको थियो। हामी कानुन सुधारको पाटोमा कुरा गरिरहेका छौँ, हाम्रो नियत कस्तो छ भन्ने पाटोमा पनि म केही प्रश्न राख्न चाहन्छु। हुन त आज यही सम्मानित सदनमा केही कुराहरू विशेष गरी जनताको पक्षबाट, सञ्चारकर्मीको पक्षबाट आवाज उठ्दै गर्दाखेरि सरकार त्यसप्रति झर्को मानेको र त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइराखेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर मैले सकाइ गएँ।
मान्य सदस्य समय सकियो।
सम्माननीय सभामुख महोदय, हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको, सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ? अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई। त्यसकारण नियम मात्र होइन, कानुन बनाउने प्रक्रिया मात्र होइन, नियतमा पनि हामीले सुधार गर्नुपर्छ।
मान्य सदस्य समय सक्यो।
धन्यवाद।
माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा यसपल्ट स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ। सभामुख महोदय, मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ। समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ सभामुख महोदय? मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ सभामुख महोदय। आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दीसहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय। एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ सभामुख महोदय। ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय। गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय। राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुख महोदय। पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निःशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।